नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, जो जतिले पनि यो मेरो भिडियो हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई म यस च्यानलमा स्वागत गर्दछु। र आजको यस भिडियोको विषय के रहेको छ भने गल्तीबाट सिक्ने, learn from mistake, learn from mistake, गल्तीबाट सिक्ने। हामीले हरेक दिन बारम्बार गल्ती गरिरहेका हुन्छौँ। यस संसारमा जति पनि जीवित प्राणीहरू छन् ती सबैले गल्ती गरिरहेका हुन्छन् र हामी मनुष्य जातिले पनि हरेक दिन गल्ती गरिरहेका हुन्छौँ। तर हामीले गल्तीबाट सिक्नु अनिवार्य छ। हामीले गल्तीबाट सिकेर अघि बढ्न पर्ने हुन्छ। बारम्बार हामीले गल्ती गरिरहेर हुँदैन। हामीले ती विगतमा गरेका गल्तीहरूबाट सिकेर अघि बढ्नुपर्छ, नत्र भने हामी सधैँ असफल भइरहन्छौँ। हामी कसलाई चाहिँ सफल बन्न मन लाग्दैन होला? सबैलाई सफल बन्न मन लाग्छ। तर सफल बन्नको लागि हामीले गल्तीलाई पक्रिनुपर्छ। हामीले कहाँ गल्ती गर्दैछौँ, हामीले कुन गल्ती गरेको थियौँ, त्यो गल्तीलाई अब हामीले सुधार्नै पर्छ। जबसम्म हामीले आफ्नो गल्तीलाई सुधार्दैनौँ तबसम्म हामी अघि बढ्नै सक्दैनौँ, कुनै पनि कार्यमा सफल बन्न सक्दैनौँ। र हामीले विगतका कुराहरू सोच्नुपर्ने हुन्छ। विगतकामा हामीले के के कुरा गरेको थियौँ, विगतमा हामीले कस्तो कस्तो कुराहरू गरेको थियौँ, ती कुराहरूलाई हामीले बुझेर मैले यहाँनिर गल्ती गरेको थिएँ, यही गल्तीको कारणले गर्दा म असफल भएँ, अब मैले यो गल्तीलाई सुधार्नुपर्छ। फेरि मैले दोबारा गल्ती गरेँ भने फेरि म असफल हुन्छु भनेर हामीले ती गल्तीहरूबाट सिक्नुपर्छ। के हामीले बिगारेको थियौँ त्यसलाई सुधार्नुपर्छ, अनि मात्रै हामी अघि बढ्न सक्छौँ र सफल हुन सक्छौँ। जुनै पनि कार्यमा होस्, चाहे शिक्षाको क्षेत्रमा होस्, विद्यार्थीहरूको उदाहरण दिन्छु म। यदि तपाईँ बारम्बार परीक्षामा असफल हुनुहुँदैछ, फेल हुनुहुँदैछ, यसमा केही न केही कारण होला, फेल हुनुको कारण होला। र तपाईँले के गर्दाखेरि असफल हुनुभयो त्यो कुरालाई ध्यान दिनुहोस्। ध्यान दिएर मैले यहाँ गल्ती गरेको थिएँ, अब म यो गल्तीलाई सुधार्नुपर्छ भनेर तपाईँले कहाँ गल्ती गर्नुभएको थियो त्यो कुरालाई तपाईँले ध्यान दिएर बुझेर त्यो गल्तीलाई सुधार्नुभयो भने दोस्रो पटकमा तपाईँ सफल बन्न सक्नुहुन्छ। हामीले गल्ती गर्छौँ, गल्ती गर्नु स्वाभाविक कुरा हो। हामी मानिसले जब गल्ती गर्छौँ, जब हामी असफल हुन्छौँ या गल्ती गर्दाखेरि के सोच्नुपर्छ भने हामीले केही न केही गरिरहेका छौँ, हामीले केही न केही गरिरहेको छौँ र त असफल भइरहेका छौँ र गल्ती पनि भइरहेको छ। केही गरेकै छैन भने केही गर्दै नगरी कसरी गल्ती हुन्छ? केही नगरिकन हामी गल्ती गर्न सक्दैनौँ। हामीले केही कुरो गर्दैछौँ भने गल्ती हुन्छ र गल्ती भयो भने हामीले हार खान हुँदैन। हामीले हार मानेर मैले गल्ती गरेँ भनेर चिन्ता लिन हुँदैन। के सोच्नुपर्छ भने जब हाम्रो गल्ती हुन्छ, हामीले जब गल्तीलाई पक्रिन्छौँ तब हामीले केही न केही गर्दैछौँ है, मैले राम्रो कुरो गर्दैछु है भनेर सोच्नुपर्छ। गल्ती भयो भन्दैमा हार मान्नु चाहिँ हुँदैन। हामीले गल्तीबाट सिक्नुपर्छ।
यो गल्ती मैले दोबारा दोहोऱ्याउनु हुँदैन र यो गल्तीबाट सिकेर मैले यो गल्तीलाई सुधार्नुपर्छ अनि म सफल बन्न सक्छु भनेर चाहिँ हामी हिँड्नुपर्छ। गल्ती भयो भन्दैमा पिर मान्ने, सुर्ता मान्ने कुरै छैन। जो सफल बनेका छन्, जो आजको दिनमा सफल बनेका छन्, उहाँले धेरै गल्ती गरेर सफल बनेका हुन्छन्। र हामी सोच्छौँ कि एकचोटि हाम्रो गल्ती हुँदाखेरि नै ओहो म त असफल भएँ, म त केही गर्न सक्दिनँ भनेर हामी हार मान्छौँ। तर यो होइन कि हाम्रो गल्ती हुँदाखेरि हार हुने होइन। जित्न अघि धेरै जित्नको लागि कहिले एक मानिसले, एक व्यक्तिले जित हासिल गरेका छन् भने उहाँले गल्ती नगरिकन जित हासिल गरेका होइनन्। गल्तीबाट सिकेर गल्तीलाई सुधार्दै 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 गएर उहाँको जित भएको हो। तर हामी के सोच्छौँ भने हाम्रो त गल्ती भयो, अब म सक्दिनँ यो कुरो गर्न भनेर सोच्छौँ। तर हामीले सक्छौँ, तर गल्तीलाई सुधार्नु जरुरी छ। हामी अघि बढ्नको लागि हो भने, आफूमा विकास ल्याउनको लागि हो भने, हामीले केही ठुलो कुरो प्राप्त गर्नको लागि हो भने हामीले गल्ती गर्नै पर्छ र गल्ती हुन्छै हुन्छ। कुनै पनि कार्य गर्दाखेरि सुरुदेखि नै गल्ती हुँदै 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 गल्तीबाट सिक्दै हामी फेरि गल्ती गर्छौँ, फेरि सिक्छौँ, फेरि गल्ती गर्छौँ, फेरि सिक्छौँ, अनि मात्रै हामीले एक दिन सफलतालाई प्राप्त गर्न सक्छौँ। सफलता चाहे ठुलो होस् या सानो होस्, जस्तोसुकै सफलता होस्, तर हामीले गल्तीबाट सिक्नु जरुरी छ। जस्तै म अहिले यसरी भिडियोहरू बनाउने गर्छु। मैले पहिला पनि भिडियोहरू बनाउने गर्थेँ। विगतका दिनहरूमा मैले धेरै गल्ती गरेँ, मैले बारम्बार गल्ती गरेँ, ती गल्तीहरूबाट सिकेँ। मैले कहाँनिर गल्ती गर्दैछु, मैले आज पनि सिकिरहेको छु, हिजो पनि सिकिरहेको थिएँ, भोलि पनि सिकिरहेको हुनेछु। र यी कुराहरूलाई मैले पनि ध्यान दिँदैछु, मैले कहाँ गल्ती गरेँ भनेर अघि बढिरहेको छु। यसै गरी हरेक मानव जातिले गल्तीबाट सिकिरहेको हुन्छ र सिक्नु पनि पर्छ र गल्ती गरिरहेकै हुन्छौँ हामीले। र हामीले बोल्दाखेरि गल्ती गर्छौँ, कहीँ हिँड्दाखेरि गल्ती गर्छौँ, कामहरू गर्दा गल्ती गर्छौँ, तर हामी सुधार्दै सुधार्दै अघि बढ्नुपर्छ। जस्तै हामी सानोमा बच्चा, हामी बालबच्चा हुँदा, हामी सानो हुँदाखेरि हामी हिँड्न सक्दैनथ्यौँ, हामी कतिचोटि लड्यौँ, फेरि उठ्यौँ, फेरि हिँड्यौँ, फेरि लड्यौँ, फेरि उठ्यौँ, फेरि हिँड्यौँ, अनि पो हामी अहिले हिँड्न सक्छौँ। जस्तै म अहिले बोल्दैछु, हजुरहरू पनि बोल्नुहुन्छ। हामी बोलीकै माध्यमद्वारा आफ्नो मनको भाव विचारहरू अरू समक्ष राख्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। र बोल्दाखेरि पनि हामीले धेरै गल्ती गर्दै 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 सिक्दै, गल्ती गर्दै सिक्दै गल्ती गर्दै अहिले हामी यतिको बोल्ने भएको छौँ नि। र जुनै पनि कार्य गर्दा, जुनै पनि काम गर्दा हाम्रो गल्ती हुन्छ, तर हामीले सिक्नु जरुरी छ। हार मान्नु हुँदैन, तर सिक्नु चाहिँ जरुरी छ। यो कुरालाई हामीले बुझ्नु एकदमै जरुरी छ। र आजको यस भिडियोमा यही विषयलाई लिएर मैले भिडियो बनाएको थिएँ कि हामीले गल्तीबाट सिक्नुपर्छ, तर गल्ती भयो भन्दैमा हार मान्न चाहिँ हुँदैन। र यहाँहरू सम्पूर्णलाई म यही बिन्ती गर्न चाहन्छु कि गल्तीबाट सिक्ने हो, हार मान्ने होइन। र एउटा कुरा भन्न चाहन्छु, संसारमा थोरै मानिसहरू मात्रै छन् जो आफ्नो अमूल्य समय ज्ञानको कुरामा लगानी गर्ने गर्छन्। ती मानिसहरूमध्ये हजुर एक हुनुहुन्छ जो आफ्नो अमूल्य समय ज्ञानको कुरामा लगानी गर्नुहुन्छ। र यस्तै प्रकारको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनुहुन्छ भन्ने आशा राख्दछु। र यहाँहरूबाट म बिदा लिन चाहन्छु र धेरै धेरै धन्यवाद हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो भने।